खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटुपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन र यो डुबाउने कुराको साँची बहन सकिँदैन। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ। यो गरिब दलित उपेक्षित उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवजीहरूको, त्यहाँको लेखाको, त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ। सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। धन्यवाद छ सभापतिज्यूलाई, माननीय मन्त्रीज्यू, सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू। अब यो जे निवेदनमाथि हामीले छलफल गरिरहेका छौँ यो धेरै लामो, योभन्दा पनि धेरै पहिलाको एउटा जीर्ण रोगको बारेमा हामीले छलफल गरिरहेका छौँ। यसरी सुधार गृह हितका संरचनाहरू, चाहे त्यो दलितको, महिलाको, वृद्धको, बालबालिकाको सन्दर्भमा यो त एउटा नमुना मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ छ। आज जे एकजना सञ्चारकर्मी मित्रले जे एकजना रिपोर्ट यहाँ दिनुभयो र एउटा उजुरी दिनुभयो, यो त एउटा सामान्य एउटा प्रतिनिधिमूलक एउटा घटना मात्रै हो। यो विषयमा धेरै भनिएको चाहिँ स्पष्ट काम भयो भनेर निकासा भइसकेको छ, तर फिल्डमा जाँदाखेरि कुनै पनि प्रगति भएको पाइँदैन लगायतका यहाँ धेरै आरोपहरू छ, धेरै कुराहरू यसमा स्पष्ट रूपमा लेखिएको छ। म एउटा कुरा यो समितिलाई पनि के जानकारी गराउँ भने सुर्खेतको त्यो वीरेन्द्रनगरको बस पार्क पछाडितिर एउटा दलित समुदायका विद्यार्थीहरूलाई पढ्न बसाउने भनेर एउटा छात्रावासको मा सरकारले लगानी गर्यो। त्यो छात्रावासमा लाखौँ करोडौँ पैसा चाहिँ त्यो डुबेको छ। त्यो संरचना अहिले पनि यत्तिकै खण्डहर छ, यत्तिकै केही पनि बनेको छैन। यस्तो नाममा, बालबालिकाको नाममा, दलितका नाममा, महिलाको नाममा, वृद्ध वृद्धाको नाममा, यो समाजका उपेक्षित उत्पीडित वर्गको नाममा राज्यको करोडौँ पैसा डुबेको छ। मैले सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो सचिवज्यूलाई स्पष्ट कुरा छ, यो कहिले भयो कता भयो भन्ने कुरा चाहिँ योभन्दा पहिलाको कुरा भयो, तर यो सार्वजनिक लेखा समितिमा आइसकेपछि सार्वजनिक लेखा समितिले सुनपानी छर्किएर उनलाई चोखाएर पठाउने काम चाहिँ यहाँबाट गरिनु हुँदैन। यो कुरा मेरो मन्त्रीज्यू पनि यहाँ बसिरहनु भएको छ, सचिवज्यू पनि सुनिरहनु भएको छ। यो तत्काल प्रक्रियामा जानुपर्छ। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ म सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, योभन्दा पहिला पनि यो गरिब दलित उपेक्षित उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवजीहरूको, त्यहाँको लेखाको, त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ। सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। अहिलेको नयाँ सरकार बनेको छ, यो सम्बन्धित मन्त्रालय हो, यो गरिब दलित उपेक्षित उत्पीडित पिछडा वर्गको हितको लागि काम गर्ने त्यो एउटा मन्त्रालय छ। यो मेरो मन्त्रीज्यूलाई, सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, यसचोटिबाट गरिब दलित उपेक्षित उत्पीडित पिछडा वर्गको नाममा आएको पैसाहरू फ्रिज जानु भएन, जानु हुँदैन, कुनै पनि हालतमा एक रुपियाँ पैसा पनि फ्रिज जानु हुँदैन। उनीहरूको हितमा गरिने काममा चाहिँ, उनीहरूको कल्याणमा गरिने काममा चाहिँ। अब यस्ता खालका घरहरूमा हामी लगानी त गर्छौँ, भुक्तानी त दिएका छौँ, अनि यो महालेखा परीक्षकको कार्यालयमा पुग्छ, उसले बेरुजी उठाउने भन्छ, यो पैसा उठाउने चाहिँ खासमा कसले हो? पैसा उठाउनु पर्ने चाहिँ कसले हो? यो पैसा उठाउने काम गर्नु पर्यो सचिव। खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू, तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटुपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन। मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन र यो डुबाउने कुराको साँची बहन सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो।